अभिनेता विल्सन बिक्रम राईको शनिबार जन्मदिन हो। जन्मदिनको अवसर पारेर कन्काई नदीमा सामान्य पूजाआजा गरेपछि उनी साङ्गीतिक कार्यक्रमको लागि लाहान गोल बजार पुगेका छन्। विल्सनले जीवनमा धेरै उतार चढाव देखेका छन्, तर ती उतार चढावलाई पार गर्दै उनी अहिले नेपालमा मात्रै होइन बलिउडमा पनि काम गर्न पाउने भाग्यमानी कलाकार बनिसकेका छन्। उनले नेपाली सिनेमा र सिरियलबाट पाएको सफलतासँगै बलिउड सिनेमामा पनि काम गर्ने मौका पाएका हुन्। बलिउडमा शाहिद कपुरसँग उनले भाइ मस्ट बी क्रेजीमा काम गरिसकेका छन्। त्यस्तै केही दिन अघि मात्रै उनले अर्को एक सिनेमामा आयशा टाकियासँग काम गरेको जानकारी सामाजिक सञ्जालबाट दिएका थिए। अहिलेको स्थापित र सफल कलाकार विल्सनले बाल्यकालदेखि नै धेरै पीडाहरू भोग्नु परेको थियो। सानै उमेरदेखि घरको जिम्मेवारी सम्हाल्दै आएका विल्सनको कलाकारिताको यात्रा त्यति सहज थिएन। केही समय अघि हामीसँगको कुराकानीमा उनले बाल्यकालदेखि एक सफल कलाकार हुँदासम्म भोगेका पीडाहरू सेयर गरेका थिए। म मध्यमवर्गीय परिवारमा जन्मिएको मान्छे हुँ। मेरो बुबा ट्रक र बसको ड्राइभर हुनुहुन्थ्यो। आमाले खाना बेच्ने सानोतिनो होटल चलाउनुहुन्थ्यो, तर पढ्न चाहिँ मैले बोर्डिङ स्कुलबाट नै सुरु गरेको हुँ। झापाको लिटल फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुलबाट मेरो स्कुलिङ भयो। सानोमा म साह्रै चकचके थिएँ। सानोमा आफूले गरेका चकचक अहिले पनि याद आउँछ। घरमा रङ लगाउन बाँस जोडेर राखिएको खटमा पिङ खेलेर भ्याउँथे। अग्लो ठाउँबाट उल्टी सुल्टी हान्दा भुइँमा पछारिएर मेरो टाउकोमा चोट लागेको थियो। धेरै पटक म लडेको छु। चकचके अनि चञ्चलताको उपज मेरो खुट्टामा आगोले पोलेको पनि छ। त्यो हिसाबले म एकदम चकचके थिएँ भन्ने मैले बुझ्छु। सानो छँदा नै आमाको मायाबाट टाढा भएँ। म 9 वर्षको हुँदा आमा निकै बिरामी पर्नुभयो। ओखती मुलोले काम गरेन। उहाँसँग रहने दिन पनि सकिएको रहेछ। आमाले हामीलाई छोडेर कहिले नफर्किने गरी जानुभयो। त्यसपछि कलिलो काँधमा जिम्मेवारी बढ्यो। म सानो हुँदाहुँदै ठुलो भएँ, किनकि म भन्दा मुनतिर एउटा भाइ र बहिनी थिए। त्यसैले म सानो भएर बस्न मिलेन। दाजु अर्थात् सानै उमेरमा ठुलो भएर जिम्मेवारी पूरा गर्नुपर्ने भयो। त्यही समयमा एउटा चलचित्र साथीको सुटिङ गर्न झापामा आइपुग्यो। सुटिङमा एउटा छोटो रोलको लागि बाल कलाकारको आवश्यकता पर्यो। त्यो बाल कलाकार म नै छानिएँ। म पहिलेदेखि बिहे पूजाहरूमा नाच्ने गर्थेँ, त्यसैले पनि छनौटमा म नै पर्न सफल भएको महसुस भयो। त्यो सानो भूमिकाले ममा फिल्मी क्षेत्रप्रतिको नशा जाग्यो। फिल्मी क्षेत्रप्रति निकै आकर्षित भएँ। यतिसम्म कि परीक्षाको समयमा पनि स्कुलको किताबभन्दा बढी चलचित्र सम्बन्धी जानकारी दिने एकमात्र पत्रिका कामना पढ्थेँ। चलचित्र क्षेत्रप्रतिको झुकावका कारण मेरो पढाइ राम्रो भएन। सायद मैले त्यो समयमा कामना सँगसँगै स्कुलको किताबहरू पनि पढेको भए मेरो पढाइ पनि राम्रो हुन्थ्यो होला। सिनेमामा काम गर्नको लागि सानो उमेरमै म काठमाडौँ आएँ। यहाँ भने तिमी सानै छौ, कसरी गर्छौ भन्ने खालको कुराकानी हुन्थ्यो। सानो हिरो राखौँ भने पनि तिमी जस्तो हिरो नेपालमा कोही पनि छैन, कि त त्यो हामीले विदेशबाट नै ल्याएर खेलाउनुपर्छ, त्यो हामी सक्दैनौँ, तिमी फर्क भनेर धेरै अग्रजहरूले सुझाव दिनुहुन्थ्यो। त्यसपछि पनि म आफ्नो घर झापा फर्किएँ। त्यसपछि घरमा आफ्नो काम गर्न र पढ्न पनि थालेँ। 2061 सालमा फेरि पुरानै रहर बोकेर काठमाडौँ आएँ। त्यो समयमा अलिकति शरीर पनि ठुलो भइसकेको थियो। त्यससँगै मानसिक विकास पनि केही रूपमा भइसकेको थियो। जो मान्छे अभावमा हुर्किएको हुन्छ त्यो मान्छेले अलिकति जुगाड वा हरेक कुराको व्यवस्थापन गर्न सक्ने हुन्छ। त्यो अभाव मैले धेरै भोगेको छु र बुझेको पनि छु। मेरो बहिनीले रोटी खान्छु भने मैले रोटी बेल्न माग्न जानु पर्थ्यो। भाइ बहिनीको चाहनाको लागि म सजिलो मागेर ल्याउँथेँ। अहिलेका बच्चाहरू त्यसो गर्न लाज मान्छन्, तर त्यस्तो अवस्था आयो भने अप्ठ्यारो मान्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने भोलि त्यो अप्ठ्यारो आफैलाई पनि पर्न सक्छ। बहिनीकै कुरामा बेलन चौकी अर्काले नदिँदा मैले घरमा थाल र बियरको बोतलले रोटी बनाएर बहिनीलाई खुवाएको छु। त्यसैले मलाई थाहा छ कि अभावबाट धेरै कुरा सिकिन्छ। त्यो कुरा जीवनको कुनै कालखण्डमा अवश्य सहयोगी हुन्छ। काठमाडौँमा म आउँदा एक जोड जुत्ता, कालो सर्ट र कालो प्यान्ट थियो। मलाई कालो नै मनपर्ने अनि कालो ढिलो फोहोर हुने भएकाले पनि म कालो रङको लुगा लगाउँछु। एउटै लुगा अनि जुत्ता लगाएर 2 वर्षसम्म सङ्घर्ष गरेँ मैले काठमाडौँमा। डान्स, रेस्टुरेन्ट, हिरोहरूको पछाडि कोरस डान्सहरू पनि गरेको छु। धेरैवटा फिल्महरूमा मैले भोकल यानि कि डबिङ पनि गरेको छु। एउटा स्क्रिनमा 3 जना कलाकारहरूको आवाज मैले नै गरेको पनि रेकर्ड छ। फिल्ममा आफूले गरेको रेकर्डको आवाज सुन्नको लागि म विश्वज्योति हलसम्म पुग्थेँ। सानो सानो कुराले पनि धेरै खुसी हुन्थेँ। यस्ता सङ्घर्ष धेरै गरे पनि हात लागेको शून्य नै भयो। घरका मान्छेहरू पनि अब केही हुँदैन भनेर विदेश जान सुझाए। त्यसैले म सन् 2009 को सुरुवातमा कामको लागि मलेसिया गएँ।
मलेसियामा म एउटा होटलमा काम गर्न थालेँ। केही महिना जसो तसो काम गरेँ, तर नसक्ने स्थिति आएपछि फेरि नेपाल फर्कने निर्णय गरेँ। मलाई त्यहाँ लागेको एजेन्सीले फर्कन पाउँदैनस् भन्दा पनि म नेपाल फर्कने अडानमै रहेपछि मैले धेरै दुःख पाएँ। अनेक समस्यालाई पार गरेर म स्वदेश फर्कन सफल भएँ। नेपाल फर्कने बित्तिकै सुरज सुब्बा नाल्बो सरले मलाई सायद चलचित्रमा चयन गर्नुभयो। सायद फिल्म पाउँदा म एकदमै खुसी भएँ। यो मेरो जीवनको एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने लागेको थियो, तर फिल्म रिलिज अलि ढिला भयो। अरू फिल्ममा काम पाउन मुस्किलै थियो। त्यसैले झापामा हुने महोत्सवहरूतिर उद्घोषक भएर काम गर्न थालेँ। आखिर जीवन त जसो तसो चलाउनै पर्यो। महोत्सवहरूमा कलाकारको जमघट हुन्थ्यो। म कार्यक्रमको उद्घोषण गर्दा पनि दर्शकहरूलाई हँसाउने गर्थेँ। एक दिन केदार घिमिरे माग्ने बुढा त्यस्तै कार्यक्रममा आउनुभएको थियो। त्यो बेला म भेटे जति कलाकारलाई एक मौका दिनुहोस् भन्ने आग्रह गर्थेँ। माग्ने बुढालाई पनि त्यही कुरा भने। उहाँले नम्बर दिनुहोस् भन्नुभयो, नम्बर दिएँ। के के आउँछ भन्नुभएको थियो। मैले त्यो समयमा चारवटा क्यारेक्टर देखाएको थिएँ। उहाँले त्यसमध्ये तक्मे बुढा क्यारेक्टरलाई छान्नुभयो। पछि उहाँले फोन गरेर तक्मी बुढा गरौँ भन्नुभयो। त्यसपछि गरियो पनि। तक्मी बुढा पहिला रिलिज भयो अनि मेरो फिल्म सायद रिलिज भयो। सायदमा मैले तक्मी बुढा भन्दा पहिला काम गरेको थिएँ। एकाएक दुवैतर्फबाट यति धेरै सफलता प्राप्त भयो कि कुरा सम्झिँदा पनि खुसीको आँसु आउँछ। त्यसपछि टेलिभिजन र स्टेजमा तक्मी बुढाको भूमिकामा मैले सफलता पाउँदै गएँ भने ठूलो पर्दामा सायदले मलाई माथि लगिदियो। सायद चलचित्रबाट मैले त्यो वर्ष 6वटा अवार्ड जितेँ। त्यसपछि त मेरो कलाकारिता फस्टाउँदै गयो। हिजो जति दुःख पाएको थियो त्यो दुःखले आज मलाई सुखको बाटो दिएको छ। दुःख पनि ठाउँमा गएर गर्नुपर्छ। पहाडमा ढुङ्गा फुटाउनु अघि त्यो ढुङ्गा के कामको लागि फुटाउने हो भन्नेमा पनि आफू निश्चित भइसक्नुपर्छ। यो खबर लिएका थियौँ हामीले उज्यालोअनलाइन.कमबाट। यस्तै अन्य अन्य जानकारी, अन्य अन्य रोचक कुराहरूको लागि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।